बिष्णु माझि मात्र होइन क्या, ललिता पौडेल पनि बन्धनमा हुनुहुन्छ कि जस्तो लाग्छ क्या मलाई। दिदी बसिरहँदा पनि हामी छेउमै, दिदी नमस्कार, अरू बोल्न त हामीले पाएनौँ, बोलिएन पनि, दिदी नमस्कार भन्दा नमस्कार भाइ यस्तरी बोल्नुहुन्थ्यो है।
हजुर।
अनि कालो बुर्का लाउनु भएको, आँखा मात्र देखिन्थ्यो, यति आँखा मात्र देखिन्थ्यो। अनि मनमा नै मैले सोच्थेँ, यस्तरी गीत गाउने यति चलेको गायिका किन यस्तो गुमनाम, मैले सोच्थेँ कि मनमा नै। अनि एक दिन त मलाई के पनि सोचेँ भने त्यति बेला एउटा गीत रेकर्ड गर्न लगाउँछु, बिष्णु माझीसँग फोटो खिच्छु। मलाई अझै पनि त्यो धोको छ क्या, कुनै पनि दिदीबहिनीलाई बिस्ताराले नपोलोस्, कुनै पनि दिदीबहिनीलाई सिरानीले पनि नघोचोस् है, म यही भन्न चाहन्छु।
तिज भनेर भन्ने बित्तिकै बिष्णु माझि भनेर भन्छन् क्या, खासमा के हो दाइ यो?
यस्तो हो, चिसो भनेकै कोका कोला भनेर भनिन्छ नि, एउटा ब्रान्ड भनेको हो नि त, होइन र? हात्ती छाप चप्पल बलियो कि हात्ती बलियो भनेर कुनै बेला रेडियोमा हामीले विज्ञापन सुन्थ्यौँ नि, त्यो पनि एउटा ब्रान्ड बनेको हो। आज तिजको लागि चाहिँ बिष्णु माझि ब्रान्ड बन्नुभएको हो है। अरू 500 गीतहरू एकातिर हुन्छन् तिजमा, करिब हामीले अस्ति यसो स्टुडियोमा साथीहरू बस्दा करिब एउटा तिजमा 500-700 गीतहरू रेकर्ड हुन्छन् भन्ने चाहिँ हामीले एक खालको आकलन गरेका थियौँ कि 500 गीतहरू एकातिर हुन्छन् तर बिष्णु माझीको गीत एकातिर हुन्छ।
हुन्छ नि,
किन भन्दा बिष्णु दिदीको ब्रान्ड हो, उहाँहरूले गर्ने सिर्जनाको ब्रान्ड हो, बिष्णु माझीको स्वर हो है। बिष्णु माझीको स्वर जस्तो सायद नेपालमा सायद कसैको पनि छैन भन्दा पनि अब बिष्णु माझीको स्वर जस्तो गायिका अर्को जन्मिनु हुँदैन जस्तो लाग्छ मेरो व्यक्तिगत भ्युजमा है।
कसैको पनि छैन।
मैले व्यक्तिगत कुरा पनि राख्न पाएँ नि, त्यो कारणले गर्दा उहाँहरूको मेहनत हो। बिष्णु माझीको गीत सुन्दा लाग्छ त्यो शब्द कहाँबाट आयो, टाउको ठोकी रोकी छैन हो कि छैन, यस्ता शब्दहरू छन् नि सुन्दरमणि अधिकारीले लेख्नु भएको, कहाँबाट त्यो शब्द निकालियो भन्ने म आफै पनि, हामी आफू सर्जक हो, हामी आफै पनि गीत बनाउँछौँ, तर पनि म छक्क पर्छु कि कुनै बेला चकित हुन्छु कि त्यस्ता शब्द कहाँबाट आउँछन्। अनि बिष्णु माझीको जुन स्वर छ नि, त्यो स्वर कहाँबाट आउँछ भन्ने लाग्छ क्या हामीलाई।
त्यति मिठो सुर होइन, त्यस्तो हाईमा गाउने गायिका।
हो, त्यस्तो हाईमा अनि त्यो कम्पोजिसनमा होइन कति म्याच गरेको हुन्छ कि उहाँको भोइस है। म त भनौँ हामी सबै नेपाली बिष्णु माझीको स्वरको फ्यान हो, म आफू पनि फ्यान हो होइन, त्यो कारणले गर्दा खुसी लाग्छ।
बिष्णु माझीसँग भेट्ने रहर चाहिँ छ कि छैन? यो 12-15 वर्षको दौरानमा बिष्णु माझीजीको न्युज तपाईँले विगतमा पनि धेरै बनाउनु भएको छ होइन, रहर चाहिँ कतिको हुँदो रहेछ बिष्णु माझीसँग भेटौँ एकपटक भन्ने चाहिँ?
बिष्णु माझीसँग भेट्ने रहर त कसलाई हुँदैन र है। कुनै बेलाको म एउटा रमाइलो कहानी सुनाउँछु। मालाश्री रेकर्डिङ स्टुडियो घन्टाघरनिर थियो, त्यसको माथिपट्टि शङ्कर विशीको कृष्ण फिल्म थियो है, तलपट्टि मालाश्री स्टुडियो थियो। त्यति बेला आजभन्दा करिब 10-11 वर्ष अगाडिको कुरा होला, म भर्खर गाउँबाट कलाकार बन्न आएको, बिष्णु माझीको रेकर्डिङ पर्थ्यो कि त्यहाँ त्यति अलिक बेसी। अनि दिदी उताबाट टक्क बुर्का लगाएर कालो कपडा ओढेर आउनुहुन्थ्यो, साइडमा बस्ने, कसैसँग नबोल्ने, हामीले नमस्कार दिदी भन्थ्यौँ क्या। त्यो जे होस् नजिकैबाट पनि मैले फेस नदेखे पनि दिदीको जिउडाल चाहिँ मैले देखाएको छु। बिष्णु माझीको जिउडाल, बिष्णु माझीको अलिकति बोली पनि मैले सुनेको छु। मालाश्री स्टुडियो जब घन्टाघरको छेउमा थियो त्यति बेला, आजभन्दा 9-10 वर्ष अगाडिको कुरा है। दिदी नमस्कार भन्दा चाहिँ ऊ बिष्णु माझि आउनुभयो भनेर सबै कलाकारले भन्दा देखेको छु मैले नजिकैबाट।
भनेपछि तपाईँले नजिकबाट देख्नु भएको छ है?
जस्तो हामी स्टुडियोमा जाँदा दिदी अब स्टुडियोभित्र छिर्ने बेला त उहाँ उताबाट त छिर्नुहुन्न नि त, कुनै मन्त्री स्कटिङ गरे जस्तो त छिर्नुहुन्न, रेकर्डिङ स्टुडियोको एउटै ढोका हुन्छ, त्यति धेरै ढोका पनि हुँदैन। त्यो कारणले गर्दा नजिकैबाट दिदी बसिरहँदा पनि हामी छेउमै दिदी नमस्कार, अरू बोल्न त हामीले पाएनौँ, बोलिएन पनि, दिदी नमस्कार भन्दा नमस्कार भाइ यस्तरी बोल्नुहुन्थ्यो है।
हजुर।
अनि कालो बुर्का लाउनु भएको, आँखा मात्र देखिन्थ्यो, यति आँखा मात्र देखिन्थ्यो। अनि मनमा नै मैले सोच्थेँ यस्तरी गीत गाउने यति चलेको गायिका किन यस्तो गुमनाम, मैले सोच्थेँ कि मनमा नै। अनि एक दिन त मलाई के पनि सोचेँ भने त्यति बेला एउटा गीत रेकर्ड गर्न लगाउँछु, बिष्णु माझीसँग फोटो खिच्छु। मलाई अझै पनि त्यो धोको छ क्या। हो, धेरै कलाकारहरूको धोको पुरा भएको छैन। बिष्णु माझीसँगैको फोटो फेसबुकमा पोस्ट गर्ने, बिष्णु माझीसँगैको टिकटकमा पोस्ट गर्ने, धेरैको धोको पुरो भएको छैन। यो धेरै नेपालीहरूको धोको छ नि त, मेरो पनि एउटा धोको छ, बिष्णु माझीसँग एउटा सँगै गीत पनि गाउने, सायद पुरा पनि गर्छु होला म सँगै, त्यो कुरा जो गीत गाउने कुरा पुरा पनि हुनेछ सायद है, मैले त्यो खालको तयारी पनि गरेको छु।
छिट्टै
तर बिष्णु माझि दिदीले अहिले अलि महँगो भन्नुहुन्छ भन्ने पनि सुनेको छु, बजारमा महँगो छ अरे।
उहाँ किन बाहिर आउनुहुन्न होला है? कुनै कुनै बेला तपाईँ सोच्नुहुन्न?
म कुनै बेला सुत्ने बेला सोध्छु क्या, जस्तो हामी कलाकार हो, राति सुत्ने बेला हामीलाई गीत सङ्गीतका कुराहरू याद आउँछ नि, कस्तो गीत गरे चलिएला। बिष्णु माझीको बारेमा पनि अहिले गीत चलिरहँदा बिष्णु दिदीको बारेमा सोचिन्छ नि, किन मार्केटमा नआएको होला, हामी कलाकारहरू मिडियामा आउन यति तछाड मछाड गर्छौँ, मिडियामा आइदिएपछि हाम्रा गीतहरू करोड भ्युज पुगुन्, ट्रेन्डिङमा परुन्, सारा दर्शकहरूले चिनुन्, अनि के अरे विदेशमा पनि हाम्रो डिमान्ड बढोस्, अमेरिका अस्ट्रेलियादेखि लिएर हरेक देशहरूमा हामीलाई दर्शक श्रोताहरूले बोलाउन् भन्ने चाहन्छौँ हामीले। तर बिष्णु माझीले किन यस्तो गरेको होला? नचलेरै भनौँ न, मार्केटमा नआएरै पनि गीत करोडका करोड, कस्तो खालको उहाँको मार्केट, कति जनताले रुचाएको हो, नदेखेरै पनि मार्केटिङ बिना नै उहाँको गीत चलेको छ।
तर धेरैले त हेर्न चाहन्छन् नि कमलजी उहाँलाई।
हेर्न चाहन्छ नि एकदम, बिष्णु माझीलाई हेर्न नचाहने नेपालीहरू कमै हुनुहुन्छ।
अहिलेसम्म जम्मा दुईवटा मात्रै फोटो रिभिल भएको छ, त्यही फोटो नै सायद इतिहास बनिसकेको छ कि होइन?
हो, एउटा मैले बिष्णु माझि दिदीको एउटा म्युजिक भिडियोमा उहाँले खेलेको देखेको थिएँ, आजभन्दा करिब 12-14 वर्ष अगाडिको होला है। एउटा गीतमा दिदी नाच्नु भएको छ त्यहाँ, त्यति बेला मैले उहाँको फेस देखेर नाच पनि कस्तो मौलिक टाइपको टिपिकल नाचेको देखेको थिएँ है। त्यसपछि मैले उहाँको भिडियो पनि देखिनँ र हामी कसैले पनि देखेनौँ, अनि उहाँको नयाँ फोटो पनि देखिएन।
देखेन। ओके, पक्कै पनि छिटै आउनुभयो भने दर्शक श्रोताहरूको त्यो कौतूहलता पनि मेटिने थियो भन्दै अन्तिम अन्तिममा पनि छौँ होइन। अन्तिममा तपाईँले अघि भन्नुभयो बिष्णु माझीसँग मेरो सहकार्य हुँदैछ भनेर, त्यो सहकार्य पनि हामी छिटै हेर्न पाइयोस् र एउटा हामी गीत सुन्छौँ होला कमल दाईको अस्ति भर्खरको नयाँ गीत।
यस्तो छ, म बिष्णु माझीको बारेमा थोरै के बोल्छु यहाँ चाहिँ।
ओके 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 ल
यस्तो मलाई मनमा लागेको एउटा कुरा, यस्तो ललिता पौडेल चरी जेलैमा र अहिले जुन आइन आमा आइन भन्ने गीतमा खेल्नु भएको छ नि, उहाँ पनि बिष्णु माझि जस्तै लोप हुनुहुन्छ क्या। मैले सोध्छु कि स्टुडियोमा हामी साथीहरू बस्दा पनि ललिता ढकाललाई खेलाउन मन कसलाई छैन र? ललिता पौडेल उहाँ चरी जेलैमा चलिसकेपछि पनि धेरै साथीहरूले उहाँलाई खोज्नु भएछ क्या, जो धेरै कलाकार साथीहरू उहाँको अभिनय उहाँको डान्स रुचाइसकेपछि, तर कसैले पनि न फेसबुक न फोन न कसैमा कसैले पनि भेटाउनु भएन कि, सायद मिडियाकर्मी साथीहरूले पनि भेटाउनु भएको छैन होला अहिलेसम्म।
भेटाएन।
त्यो कारणले गर्दा बिष्णु माझि मात्र होइन क्या, ललिता पौडेल पनि बन्धनमा हुनुहुन्छ कि जस्तो लाग्छ क्या मलाई, मेरो आफ्नो व्यक्तिगत भ्युज है। किनभने कुनै पनि मोडल चाहिँ एउटा मात्रै गीतमा, एउटा मात्रै गायिकाको गीतमा सीमित हुन चाहँदैन क्या मेरो विचारमा, होइन र? के चाहिँ त्यो घरभित्रको बहिनी हुनु पर्यो आफ्नै मात्रै होम प्रोडक्सनमा काम गर्नको लागि। तर कुनै कुनै पनि मोडलले अन्य धेरै कलाकारसँग काम गर्न चाहन्छ कि चाहँदैन। त्यो कारणले जुन आइन आमा आइन गीतको मोडल पनि ललिता पौडेल जो हुनुहुन्छ उहाँ पनि बन्धनमा हुनुहुन्छ कि जस्तो मलाई फिल हुन्छ है। अब त्यो अरू कुरा त के हो, त्यो कुरा चाहिँ मलाई भित्री कुरा थाहा भएन।
त्यस्तो उहाँको गीतमा जति पनि म्युजिक भिडियो गर्नुहुन्छ उहाँहरू कहीँ पनि देखिनु हुँदैन।
हो, त्यही त, त्योभन्दा अगाडि पनि गरेका केही बहिनीहरू केही साथीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई पनि मैले अरू म्युजिक भिडियोमा कहिले पनि देखिनँ क्या। बिष्णु दिदीको गीतमा मोडलिङ गरेका जो छोरी चेलीहरू हुनुहुन्छ, दिदीबहिनीहरू मोडलहरू, उहाँहरूलाई चाहिँ अरू गीतहरूमा मैले कहीँ पनि देखिनँ कि। बिष्णु माझीकै गीतमा बरु रिपिट भएर खेल्नुभयो उहाँहरू, तर अरू गीतहरूमा देखिएन।
भनेपछि बजारमा एक किसिमको अफवाह थियो, सुन्दरमणिले चाहिँ कन्ट्रोलमा राख्नुहुन्छ अरे बिष्णु माझीलाई भने जस्तै अरू मोडलहरूलाई पनि राख्नुभयो कि भन्ने खालको एउटा परिपाटी पनि त बन्न पायो नि होइन?
हो, राख्नुभयो कि भन्ने एउटा मनको आशंका क्या हामीलाई होइन, नत्र कुनै पनि कलाकार कुनै पनि मोडलले एउटा मात्र गीत खेलेर पुग्छ र?
पुग्दैन पुग्दैन
वर्षमा 10-15वटा 10-20वटा गीतहरू आउन्, आर्थिक हिसाबले पनि सबै सबल बनोस्। एउटा मोडलले धेरै गीत खेल्यो भने उसलाई पनि त आर्थिक हिसाबले पनि त प्लस हुन्छ नि त। एउटा मात्र गीत खेलेर पुग्छ त?
पुग्दैन।
एउटा हिरोलाई एउटा मात्र फिल्म खेलेर पुग्छ त? किनभने एउटा हिरोले कति फिल्म खेलिरहेको हुन्छ, वर्षमा कतिवटा फिल्म सुटिङ हुन्छ। त्यस्तै त्यो मलाई लागेको कुरा है, सायद बिष्णु माझि जस्तै उहाँको गीतमा खेल्ने मोडलहरूलाई पनि एउटा कन्ट्रोलमा राखिएको हो कि बन्धनमा राखिएको हो कि जस्तो लाग्छ।
ओके हुन्छ, यो विषयलाई यहीँ बिट मार्दै अन्तिममा तपाईँको अस्ति भर्खरै मात्रै आएको नयाँ गीत, जुन गीतको पनि चर्चा एकदमै धेरै रहेको छ, अन्तिममा एउटा गीत सुन्छौँ नि।
हजुर, गीत चाहिँ अहिले मार्केटमा चलिरहेको छ, शान्तिश्री परियारले र मैले गाएको गीत पोखरा घुमाउन लैजानेको छ र। अनि यो गीतमा चाहिँ केटा धनगढी पश्चिमतिरको हुन्छ, केटीलाई चाहिँ पोखरातिर घुमाउन लाने कुरा, माया प्रेमका कुराहरू छन्। नेत्र अर्यालले शब्द लेख्नु भएको, मैले सङ्गीत गरेको छु। अहिले धेरैले रुचाउनु भएको छ। टिकटकमा पनि एउटा टुक्का, आज नै काम छ भोलि नै काम छ, यही भन्दा भन्दै जिन्दगी जान्छ, यो टुक्का चलिरहेछ। म यही गुनगुनाउँछु है त। आज नि काम छ भोलि नि काम छ, यही भन्दा भन्दै जिन्दगी जान्छ, पोखरा पोखरा घुमाउन लैजाने को छ र, पोखरा घुमाउन लैजाने को छ र, पोखरा घुमाउन लैजाने को छ र।
वाह, मिठो। अन्तिममा तिज आउँदैछ होइन, महिला दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
अन्तिममा चाहिँ कसैलाई पनि बिस्ताराले नपोल्नुहोस्।
आइट कडा।
तिजमा है, यो तिजमा हरितालिका तिज हामीहरूको मौलिक चाड हो।
ओहो।
कुनै पनि दिदीबहिनीलाई बिस्ताराले नपोलोस्।
ओके।
कुनै पनि दिदी, सुन्नु न, कुनै पनि दिदीबहिनीलाई सिरानीले पनि नघोचोस् है, म यही भन्न चाहन्छु।
बिस्तारै पोलो क्या हो?
धेरै त्यस्ता मौलिक गीतहरू छन्, मौलिक गीतहरूमा मजाले साडी लगाएर नाचिदिनु होला।
छन्।
हाम्रो संस्कृति बचाउनुपर्छ। हेर्नुहोस्, अमेरिका गएका ती काले दाईहरू, जापान गएका माइला दाईहरूले संस्कृति बचाउन लागिरहेछन् भने हामी नेपालमै बिस्ताराले पोलिरहेछौँ। त्यस्तो कसैलाई पनि नहोस्। नेपाली मौलिक गीत सङ्गीतलाई सबैले माया गरिदिनुहोस्। मैले भन्ने यही नै हो। Thank you so much.
Okay.